सबै सम्पत्तिको मालिक हुने भए। यहाँभन्दा खुसी के हुन सक्छ?
धिक्कार छ तँ जस्तो छोरा जन्म दिनु परेकोमा।
हो आमा, मैले ठिक गरिनँ। रक्सी खाएँ त मातेँ, मनमा चोट परो खाएँ।
मैले कस्तो नराम्रो सपना देखेँ, मेरो त मुटु नै काम्यो। रेखा मेरो मुटु हो काका, उसलाई केही भयो भने म बाँच्न सक्दिनँ। म उसलाई धेरै माया गर्छु काका।
मैले त्यो रेखालाई आफ्नो ज्यानभन्दा बढी माया गरेँ, त्यसकै कारण म जेल बसेँ।
उहाँ त के भयो जीवनलाई? भन न के भयो?
म तेरो कारणले जेल जानु पर्यो। तेरो घृणाको कारणले गर्दा म भित्रभित्रै जलिरहेँ, तर म तँलाई घृणा गर्न सक्दिनँ। किन थाहा छ तँलाई?
तैँले मेरो रेखालाई छुने आँट कसरी गरिस्? अब आइन्दा तैँले मेरो रेखालाई छुन त परै जाओस्, मेरो रेखाको वरिपरि मात्र तँलाई देखेँ भने पनि तँलाई म जिउँदै गाडिदिन्छु, बुझिस्? हिँड रेखा।
म रेखाको नजिक पनि नआउने रे, यो कसरी सम्भव छ? जसको शरीर दुई आत्मा एक हो, त्यो कसरी अलग हुन सक्छ? तँ त के, स्वयं भगवानले पनि अलग गर्न सक्दैन हामीलाई।
सानो मालिक, अब म के गरौँ?
अब फेरि पनि तैँले मलाई अब के गरौँ भनिस् भने नि म तेरो घाँटी थिचेर मारिदिन्छु। मैले तँलाई भने होइन, मलाई पटक पटक के गरौँ के गरौँ भनेर नसोध भने होइन। जा एक गिलास चिसो पानी लिएर आइज।
ल, म यहाँ के लिन आएको थिएँ, भुसुक्कै बिर्सेँ।
गोप्ले, गोप्ले।
हजुर मालिक साहब। सानो मालिक साहब, मलाई किन बोलाउनु भएको?
ए घाँस खाने पशु, मैले तँलाई भित्र गएर एक गिलास चिसो पानी लिएर आइज भनेको होइन। मेरो यो दुखेको टाउको झन् किन दुखाउँछस्? जा खुरुक्क लिएर आइज।
ए हो त है, म त भुसुक्कै बिर्सेछु। म पानी पो लिन गएको थिएँ, म ल्याइहाल्छु सानो मालिक।
हे भगवान्, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो पो हो त मलाई। यहाँ यत्रो सम्पत्ति सबै कुम्ल्याउन पाउने भए भनेर दङ्ग परेको मान्छे भरे त हिस्सा बुढी खिस्सा दाँत भने जस्तो सबै सम्पत्ति दाइले मर्नुभन्दा अगाडि छोराको नाउँमा गरेर गएछ। म त इल्ली न बिल्ली भएँ। आफू त मरेर गए गए, तर यो सम्पत्ति मैले खान नपाउने गरेर गएछ। तर म पनि त्यति कमजोर कहाँ छु र? यो सम्पत्ति जसरी पनि मैले हत्याउनै पर्छ। यो सम्पत्ति हत्याउनका लागि मैले कसैको हत्या गर्नु पर्यो भने पनि म पछि पर्दिनँ।
सानो मालिक, म पानी ल्याइहाल्छु ल।
रेखा, के भयो तिमीलाई? किन रोए कि? म छु त तिम्रो लागि। हेर, म तिम्रो साथ कहिले पनि छोड्दिनँ। रेखा, प्लिज नरो। हेर, तिम्रो यो आँसु मेरो लागि संसारकै अनमोल चिज हो। त्यसैले म यसलाई भुइँमा खस्न दिएँ। आकाशकै तारा टिपेर ल्याउँछु त म भन्न सक्दिनँ, तर तिमीलाई संसारकै सबै खुसी दिनेछु।
यति धेरै खुसी नदिनु विशाल मलाई, म सहन नसकुला, किनकि म सानैदेखि दुःख र पीडामा हुर्केकी मान्छे। आजसम्म आमा टोकाए भनेर सुनेका यी कानले हजुरका ती प्रेम रूपी शब्द सुन्दा मुटु फुट्न सक्छ। आफूले आफूलाई सम्हाल्न नसकुला, खुसीको बाँध फुटेर छताछुल्लो हुन सक्छ।
हुन देऊ, नरोक। तिम्रो खुसीको बाँध फुटेर छत्ता छुल्ल भए पनि हुन देऊ। म तिमीलाई जीवनभर खुसी भएको हेर्न चाहन्छु। म तिमीलाई मेरो मायाको छहारीमा लुकाउन चाहन्छु, ताकि तिमीलाई दुःखको हावाले नभेटोस्।
तपाईँहरूले मलाई कहिले सोध्नुभयो म के चाहन्छु भनेर? तर म रेखालाई चाहन्छु, उसलाई मन पराउँछु, उसलाई जिन्दगीभरि माया गर्छु।
जीवन, म तिमी सँगै भएर पनि तिम्रो हुन सकिनँ, तिमीलाई पाउन सकिनँ। सायद मेरो भाग्य नै खोटो भएर होला। जीवन, तिमीले मलाई जति नै घृणा गरे पनि मैले तिमीलाई चाहेर पनि घृणा गर्न सक्दिनँ, किनकि मैले सबैभन्दा धेरै माया गरेको मान्छे हौ तिमी। मलाई थाहा छ जीवन, तिम्रो मनमा मेरो लागि कुनै ठाउँ छैन भनेर, तर मेरो मनमा तिम्रो लागि यो जन्म मात्र होइन, हजारौँ जन्मसम्म पनि ठाउँ रहिरहनेछ। प्रत्येक रात आँसुले सिरानी भिजाउँदै सुत्नु कुनै मृत्युभन्दा कम भएको छैन। तर मलाई कसले बुझ्छ? कास मेरो पीडा बुझिदिने मान्छे भएको भए म उसैको काखमा रहिदिन्थेँ, तर म त्यति भाग्यमानी नै कहाँ छु र?
बिचरी पूर्णिमालाई कति पीडा भएको छ। दिन रात रुन्छे, आँखा कहिले उभानो भएको छैन। जसको लागि भनेर बसेकी छ उसैले वास्ता गर्दैन। आफूले माया गरेको मान्छे आफ्नै आँखा अगाडि हुँदा हुँदा पनि नभएको जस्तो गरेर बाँच्नु परेको छ। मैले उसलाई यो घरमा खुसी दिन्छु भनेर उसको बाबासँग बाचा गरेकी थिएँ, तर म त्यो बाचा जसरी पनि पुरा गरेर छाड्छु। बिचारी अब त उसको बाबा पनि हुनुहुन्न, त्यसमाथि यो सब आफूले आफैलाई कति एक्लो महसुस गर्छ होला। उसलाई एक्लो हुन दिन्न म। उसको सासू भए पनि एउटा आमा भएर उसको दुखेको मनमा मलम लगाउने छु। यो पूर्णिमा पनि कहाँ गएकी होला? जीवन कहाँ गएको, यतिखेरसम्म आउँदैन। ओइ केटी,
हजुर आन्टी, भन्नुहोस् न।
अझ भन्नुहोस् आन्टी भन्छस् मेरो घरमा आगो लगाएर?
मैले हजुरको कुरा बुझिनँ नि आन्टी।
ओइ नकचरी, अझै मेरो कुरा बुझिनस् भन्छस् त?
हजुरको हो मैले चिनेकै छैन, अनि हजुरको घरमा कसरी मैले आगो लगाएँ भन्नुहोस् त?
चुप लाग नकचरी, अर्काको जीवन बर्बाद पारेर अझै चिनेको छैन भनेर सती सावित्री बन्न खोज्छस्? तेरै कारण मेरी फुल जस्ती बुहारीको जीवन नर्क भयो, उसको संसार लुटियो, उसको सपना चकनाचुर भएको छ। तेरो कारण मेरो छोरा जीवन पागल जस्तै भएको छ।
आन्टी मलाई माफ गरिदिनुहोस्, मैले चाहेर केही पनि गरेकी होइन। मैले उहाँहरूलाई जानी जानी केही गर्नु खोजेकी पनि होइन।
अनि तैँले के चाहिँ गरेकी त? के चाहिँ गरेकी तैँले?
यो त मेरो भाग्यको लेखा हो, कहाँ कति बेला कोसँग ठोकिन्छ केही थाहा हुँदैन। भेट्नु छुट्नु त दैवको खेल हो आन्टी। त्यसमाथि पनि उहाँ विवाहित मान्छे, अन्धकारमा रुमलिएको मेरो जीवन उहाँको कारण नयाँ जीवन पाएकी छु। मैले मेरो भगवान्लाई मान्नु पर्दा उहाँलाई नै मान्छु। मैले उहाँलाई भगवान्को दर्जामा राखेकी छु आन्टी।
मेरो छोरालाई तैँले भगवानको दर्जा दिस् भन्दैमा तेरै भजन गाएर हिँड्नु पर्ने? तेरो नाम बाहेक उसले केही जप्न जाने छैन अरू। मेरो छोरा कहाँ छ? कुरुक्क फर्काइदे, होइन भने तेरो यो अनुहार कसरी बिगार्नु पर्छ मलाई राम्रोसँग थाहा छ।
हो गफले, कता हिँडेको?
ल कता हिँडेको भुसुकै बिर्सी त। म कहाँ जान लागेको थिएँ हजुरलाई त थाहा होला नि।
कस्तो खालको मान्छे होला ऊ, कहाँ जानला उसैलाई थाहा छैन। तिमी कहाँ जानला मलाई कसरी थाहा हुन्छ त?
हो कि हजुर, साँच्चै भनेको हो, गोउमा त हो कसम। बरु हजुरकै कसम ल।
गोफले कसम खान पर्दैन भयो।
यो मान्छे पक्कै पनि हाम्रो सानो मालिकलाई भेट्न गएको हुनुपर्छ। हाम्रो सानो मालिकसँग मिलेर यसले केही न केही नराम्रो काम चाहिँ गर्दैछ ल, यसको चाहिँ निगरानी गर्नुपर्छ अब। तर म कता पो जाँदै थिएँ, धेरै भुसुकै बिर्सेँ। अब सानो मालिकलाई नै गएर सोध्नु पऱ्यो के अरे।
भगवान, तिमीले लेखेको मेरो भाग्य तिमीले नै मेटिदेऊ न। तिमीले रचेको यत्रो सृष्टिमा तिमीले मलाई मात्रै देख्यौ, सबै दुःख पीडा मेरो भागमा मात्रै पार्यौ। किन भगवान? जब पीडा नै दिनु थियो भने सहन सक्ने मुटु पनि दिनु पर्थ्यो, ताकि जति नै दुःख पीडाको पहाडले थिच्दा पनि सहन सकु। तिमी त खुसी छौ होला नि भगवान, किनकि तिमीले दिएको दुःख पीडामा म पल पल मरिरहेकी छु। म किन रोइरहेकी छु? जसले मलाई दुःख दिएर खुसी छ, म उसैसँग गुनासो पोख्दैछु। मैले बुझिसकेँ, अब म तिमीसँग कहिल्यै गुनासो पोख्ने छैन। मैले हारे, तिमीले जित्यौ। अब अरू एउटा बिन्ती गर्छु, मलाई यो संसारबाटै बिदा गरिदेऊ। मलाई पुग्यो, अब यो जिन्दगी बाँच्नु छैन। यसरी घरिघरि मर्नुभन्दा बरु एकैचोटि मारिदेऊ न। बिन्ती छ भगवान, बिन्ती छ।
दाइ,
हो फेरि
बल्ल मेरो सपना पुरा भएको छ। अब म रेखालाई आफ्नो नजरबाट कहिले पनि टाढा राख्न चाहन्न।
दाइ, हामी शरीर दुई अलग भए पनि आत्मा एक हो। अब म उहाँकी अर्धाङ्गिनी भएकी छु। अब हामी एक रथका दुई पाङ्ग्रा हौँ।
जसरी सास बिना शरीर निर्जीव वस्तु जस्तै हुन्छ, त्यसरी नै म उहाँ बिना निर्जीव वस्तु जस्तै हुन्छु। म आफ्नो मनमुटुबाट उहाँलाई कहिल्यै टाढा राख्ने छैन दाइ।
दाइ, ल तिमीहरूलाई मेरो आशीर्वाद छ। रेखा!
के भयो छोरा, किन यसो चिच्याएको?
बाबा, रेखा मसँग बिहे गरेर घरमा आएकी थिए। ऊ पनि मसँग निकै खुसी थिए र म पनि। तर रेखा एक्कासी बेहोस भएर ढली।
छोरा, यो त सपना हो नि, सपनाको कुरा मनमा लिनु हुँदैन। रेखालाई के पनि हुँदैन।
बाबा, रेखा बिनाको जीवन म एकपल पनि सोच्न सक्दिनँ। उसले जति अपहेलना गरे पनि म सहन सक्छु, तर उसलाई केही भयो भने म सहन सक्दिनँ बाबा।
तँ चिन्ता नगर, चिन्ता गऱ्यो भने तँलाई धेरै गाह्रो हुन्छ। बरु रात छिपिसक्यो, तैँले मजाले राम्रोसँग सुत, म पनि सुत्न जान्छु।
नमस्कार हजुर।
ओहो, नमस्कार नमस्कार, बसौँ। धेरै पछि आउनुभयो त। सबैले सन्चै छ?
काका कतिखेर आइपुग्नु भयो?
भर्खरै आएको मै सर,
अनि घरमा विशाल दादा सानो काका सन्चै हुनुहुन्छ?
घरमा सबैलाई सन्चै छ, तर मलाई हजुरको साह्रै न्यास्रो लाग्यो, त्यही भएर भेट्न आएको। ठुलो मालिक साहबको स्वर्गारोहणपछि त्यो घरमा बस्नै मन लागेन, तर हजुरहरूको मायाले गर्दा फेरि फर्काएर ल्यायो मलाई।
होनिहार दैव नटार भन्छन्, दैवको लीला यस्तै छ। एक दिन सबैले छाडेर जानुपर्छ। कोही चाँडै जान्छन्, कोही ढिला, फरक यति मात्रै हो। मलाई पनि यो खबर सुनेर साह्रै नरमाइलो लाग्यो। म उहाँको अन्तिम विदाईमा आउन सकिनँ। पूर्णिमा, जाऊ चिया बनाएर लिएर आऊ।
होइन हजुर, चिया नखाउँ, भर्खरै खाएरै आएको। हजुरहरूलाई भेट्न धेरै मन लागेको थियो, भेटेर खुसी लाग्यो। अब म पनि जान्छु, घरमा धेरै काम छ। मै सर, हजुर आफ्नो राम्रो ख्याल राख्नुहोस् है। अब हजुर त माइत जान्न भन्नुहुन्छ अरे। हस् त हजुर, म लाग्छु।
गइहाल्ने र हजुर।
लाग्ने हजुर।
बाबा, हजुरले किन छोडेर जानुभयो? हजुरकी छोरी हजुरको मुटु हो भन्नुहुन्थ्यो, फेरि आफ्नो मुटुलाई छोडेर किन जानुभयो? बाबा, फर्केर आइदिनुहोस् न हजुर, हजुरको धेरै याद आएको छ।
पूर्णिमा, के भयो, किन टोलाकी?
केही पनि भएको छैन आमा।
उहाँ जानुभयो भनेर हो। तिमी पनि यसो बेला बेलामा माइत आउने जाने गर, मन पनि हल्का हुन्छ।
काकालाई देखेपछि बाबाको धेरै याद आयो। बाबा नभएपछि मलाई त्यो घरमा जानै मन लाग्दैन। त्यो घरमा गएपछि मेरो मुटु चिरिन्छ बाबाको यादले। त्यो घरको हरेक कुना कुनामा बाबाको यादहरू गुन्जिएका छन्।
संसारको नियम नै त्यही हो पूर्णिमा, एक दिन हामीले छोडेर जानुपर्छ। खनमा।
भयो तिमीलाई? किन निराश भएर बसेकी?
मलाई अब यो संसारमा बाँच्ने मनै छैन। दुनियाँको पीडा सहन सक्ने क्षमता छैन ममा। विशाल, यो दुनियाँसँग हारे म आफै भित्रभित्र मरिरहेको छु। चाहना त थियो दुनियाँको नजरमा राम्रो बन्ने, तर सबैको आँखाको पसिङ्गर बनेकी छु। अब गुनासो कोसँग गरौँ? आफूसँग या भाग्य लेख्ने विधातासँग, जसको जीवन नै मृत्युसँग छ। उसलाई दुखी हुनु र नहुनुमा के नै रहेर।
रेखा, हेर, जीवन एउटा सङ्घर्ष हो। यसरी सङ्घर्षदेखि डराएर भाग्नु हुँदैन। हामीले त सङ्घर्ष गर्दै जीवनलाई अगाडि बढाउनु पर्छ। तिमीले नै भनेकी होइन, मैले मेरो बाबाको लागि केही गर्नुपर्छ भनेर। अनि तिमीले नै यसरी जीवनदेखि हार खाएपछि तिम्रो बुढो भएको बाबाको सपना कसरी पुरा हुन्छ भन त? हेर रेखा, जीवनमा मरेर जितिँदैन, केही गरेर मात्र जितिन्छ। भनेको मुख त कहाँ टाल्न सकिन्छ र? भन्नेले भन्दै गर्छ, तर तिमीले केही गरेर देखाउनु पर्छ। त्यस्ताहरूको अगाडि मेरो रेखाले केही गरेर देखाएको हेर्न मन छ मलाई। म तिम्रो अनुहारमा खुसी हेर्न चाहन्छु रेखा।
विशाल, मेरो साथ कहिल्यै नछोड्नु है।
के भने कि रेखा तिमीले त्यस्तो? मेरो अन्तिम सास रहन्जेलसम्म म तिम्रो साथ छोड्ने छुइनँ।
यो सब विशालको चलाकी हो। अगाडिपट्टिबाट भन्छ यसले, ए हजुर त मेरो बाउ पछाडिको बुवा नै होइसिन्छ नि भन्छ। यो सबै कारोबार रेखदेख सबै हजुरले गर्नुपर्छ, हजुरले जिम्मा लिनुपर्छ भन्छ। अगाडि मुखले ठिक्क पार्छ, पछाडि यसले मलाई छुरा घोपिरहेको छ। अब म पनि यसलाई अगाडिबाट मुखले ठिक्क पार्ने र पछाडिबाट छुरा घोप्छु। अब विशाललाई मार्नुपर्छ।